Hello everyone, good afternoon, सेवा नमस्कार हजुरहरूलाई। अनि हजुरहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ भिडियो दिउँसो सुरु गर्दैछु साथीहरू। बिहान पानी परेर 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 पानी परेको परेकै रातिदेखि साथीहरू, अनि त्यही नै हो, टेन्सन पनि हुन्छ नि त। अनि अब हाम्रो देशमा के भइराखेको छ, कस्तो भइराखेको छ भनेर एकदम टेन्सन पिर पनि लाग्छ। अनि त्यही भएर भिडियो पनि खासै बनाउँ कि नबनाउँ कि हुँदै बनाउँछु कि साथीहरू। अनि अब नबनाउँदा पनि के भयो, अब के गर्ने, अब कन्टेन्ट पनि हुँदैन, बनाउँ भन्दा पनि के खै के हो के हो के हो खै के खै के। अनि त्यही भए पनि अनि भिडियो चाहिँ सुरु गर्दैछु है साथीहरू। अब आज के हुन्छ कसो हुन्छ कता जान्छु के गर्छु भन्ने नै थाहा छैन। अब खासै अब जानकारीमूलक भिडियो पनि हुँदैन। अनि त्यही भए पनि म अब जस्तो छ त्यस्तै भए पनि भिडियो चाहिँ सुरु गरेँ। अनि हजुरहरूको अहिलेको अवस्था के छ कस्तो छ हो, अब जे नहुनु भइसकेको छ, अब राम्रोको लागि जे हुन्छ राम्रोकै लागि हुन्छ भनेको जस्तै राम्रोकै लागि भएको छ। अब चाहिँ अब पहिलेको जस्तो नहोस्, राम्रो होस्, देशको विकास होस् भन्दै म चाहिँ भन्न चाहन्छु। अनि हजुरहरूको सोच के छ हो त्यही हो, त्यही भन्दै अब आज चाहिँ म भिडियो सुरु गर्दैछु। अब के गर्छु कसो गर्छु त्यो चाहिँ अब हजुरहरू माझमा म भिडियो ल्याउने कोसिस चाहिँ गर्नेछु। हजुरहरू हेर्दै गर्नुहोला है त। हामी चाहिँ हिँडेको है साथीहरू, कता हिँडेको भन्दा
चारो किन्न।
कुखुरालाई चारो किन्नु हिँडेको। अब
मलाई पनि छोरा त।
स्कुल छुट्टी भएर अब पुच्छार पनि सँगै लानु पर्यो नि त नि होइन।
मलाई जानु चाहिँ मन छैन त।
लु जा घरतिर फर्केर त्यसो भने
छोडिदिनु।
छोडिदिनु जानु, अनि घरतिर फर्केर जा भन्दा पनि छोडिदिनु रे। अनि
मामु अहिले निम्ति किन्नु र।
हो र आलु निम्की किन्नु रे साथीहरू।
अनि खाजा त के बनाउनु भनेर।
अनि अब कुखुराको चारो सकिएको छ साथीहरू। अब अनि हिँडेको है हामी चाहिँ अब दुईजना चाहिँ आमा छोरी। अब के भनेर अब मेरो छोरालाई यिनीहरू दुईजना जान्थ्यो नि पठाउन, फेरि अब यहाँतिर चाहिँ अब सबै कर्फ्यू भनेर अब कर्फ्यू लागिराखेको छ नि त। अब महत्त्वपूर्ण काम हुनेहरू मात्रै अब जाने, बाहिर निस्किने भनिराखेको छ नि त। किनभने अब यो चाहिँ अब जेनजीले यो झोला बोको त छोरी, जेनजीले अब सफलता त हात पार्यो, सेनाको अब हातमा अहिले छ देश। अब के भन्छ यो नेता बिनाको देश, अब कन्ट्रोल गर्ने मान्छे बिनाको, अब गार्जेन बिनाको देशमा अब जतिखेर जे पनि हुनसक्छ नि त, कसैलाई थाहा छैन कि अहिले चाहिँ। अनि अब त्यही भएर अनि कर्फ्यू लागिराखेको छ, अब के हुन्छ कि भनेर सेना परिचालन गरिराखेको छ नि त। त्यही भएर अनि अब मान्छेहरू अब जेनजी भन्दै हिजो अब के सामान पनि कति तोडफोड भयो, के के कता कता भयो भनेर समाचारहरूले पनि आइराखेको छ। अनि त्यही भएर चाहिँ अनि अब हामी अहिले चाहिँ अनि अब नानीहरूलाई मात्रै पठाउनु चाहिँ अब अलिकति जानु हौ सम्भव भएन। त्यही भएर अनि हामी आमा छोरी निस्केर हिँडेको। तर के खान्छ अरे,
आलु निम्ति।
आलु निम्की पानीपुरी के के हो के के माग्दैछ कि
अनि खाजा त के बनाउनु हुन्न त अनि के गर्नु?
छोरीले। खाजा त के बनाउँदैन भने, अरे खाजा अब बनाऊँ न खाऊँ न के खाऊँ न भन्यो भने चाहिँ बोल्दिनौ।
चटपटी भनेर मैले भने भनेर।
अनि अब 4 बजी सक्यो, अनि चटपटे बनाउने र खाएर अनि कहिले के खाने। अहिले चाहिँ अब अघि खाने मान्छे त अघि अब 2 बजेपछि खानुपर्छ यस्तरी भन्नु पर्दैन। अनि चटपटे खाने भन्छ यतिखेर, हेर न बेला न बेला घरमै बनाइदिन्थेँ नि त नि म। त्यही नै साथीहरू, हाम्रोतिर चाहिँ त्यस्तै छ हाल खबर।
2 दिन लाग्छ फेरि छुट्टी हुन्छ।
कता कता के के ध्वस्त भयो। खासै अब धरानमा त अब स्वतन्त्र मेयर हुनुहुन्छ, त्यही भएर खासै केही त्यस्तो क्षतिहरू त अब भएन। भएन भन्दा पनि पुरानो नेताहरूको घरतिर त अब भयो होला अलिअलि। अब के भन्छ त्यही केपी बाको सपोर्टरहरूको घरतिर के भन्छ पार्टीको मान्छेहरूकोतिर, अनि त्यो नेपाली काङ्ग्रेस र एमालेकोतिर भयो होला। अरू त खासै केही भएको छैन त्यस्तरी क्षति धरानमा। तर हिजो भाटभटेनीको चाहिँ सामान अब पुरा मान्छेहरूले उठायो भन्दै थियो, तर अनि अब जेन्जीले उठाएको हो कि अब अर्कोले नि, अब कोही के थाहा त्यो नाम जेन्जीको लाएर अब अरू पनि त हुनसक्छ नि होइन। अब मौकाको फाइदा लिनेहरू त्यही नै है साथीहरू। म चाहिँ मेरो छोरीको गफ सुन्दै हिँड्दैछु है। यहाँ एकछिन गफ अगाडि हिँड्दैछ, गफ हाल्ने गफ गर्दै झोला बोक्नु लगाएको चारो ल्याउनु सजिलो होस् भनेर गफ गरेर गफ हाल्नेको के को के केही भन्छ भन्छ, उसको स्कुलको रे उसको कसको कसको के अरे भनेर भन्छ है साथीहरू। नगर न त्यो, त्यहाँ चारो पनि छ होला कि टाउकोमा लाग्छ। यसरी छ है हिँडेको अगाडि यस्तो छ नजरा। पुग्नु लागेको है चारो किन्ने ठाउँमा। आज त साह्रै अल्छी लागिरहेको छ है, कालो र अल्छी लागिरहेको छ। अब भोलि पनि स्कुल लागेन भने के गर्ने हो?
नाच्ने जस्तो फ्राइडे लाग्छ, फ्राइडे नै लागेन भने
फ्राइडे नै लागेन भने भन्छ, के भन्नु।
मजा आउँछ। भोलि छुट्टी छ। मलाई आलु निम्की चाहिरहेको छ, पानीपुरी होइन,
के चाहिरहेछ अरे?
आलु निम्की चाहिरहेको छ। हुन्छ, जे भए पनि हुन्छ।
सुन्नु है त्यहाँको आलु निम्की चाहिरहेछ, पानीपुरी होइन अरे। अनि फेरि अनि एकछिनपछि चाहिँ हुन्छ अरे फेरि। त्यस्तो मान्छे छ है हाम्रो घरमा। अनि साङ्केलाई नि लगिदिनु पऱ्यो नि त, तिमीले मात्रै खाएर भएन नि त।
घरमा लगेर खानु आँटेको म।
अँ त्यही त, घरमा लगेर खानु आँटेको, पानीपुरी किनिदिन्छु अनि घरमा लगेर खाने।
50को पानीपुरी किन्नु, 50को आलु निम्की किन्नु भयो नि।
हो र, कति आउँछ र नि 50को पानीपुरी त?
ए
अनि घरमै बनाउँदा धेरै आउँछ नि। अनि अब तिमीहरू अनि कि भोलि घरमै बनाएर खाऊँ?
भोलि तपाईँको छुट्टी होला।
पर्सि शनिबार
हुन्छ,
त अनि घरमै बनाइदिँदा त यति आउँछ नि त। अनि
101 र पानीपुरीको होला आजै
आजै लैजाऊँ।
पानीपुरीको होला।
ए हो र, अनि ऊ आजै लानु रे फेरि पानीपुरीको खोल, त्यस्तो नि हुन्छ। यस्तो छ मेरो छोरी चाहिँ। ए देखा यतै यसले चाहिँ किनिसक्यो है साथीहरू। के किनेको रे? ऊ तल त्यसरी त ऊ सबै छराइहाल्छस् त अनि। त्यो के किनेको र नकिनेको भएन नि त नि। झन्नै घोप्टाइहाल्यो त्यो पनि पानीपुरीको खोलै।
पानीपुरी
अनि के खान्छ त अनि? पानीपुरी किनि मागेर किनिदिएको झन्नै घोप्टाइहाल्यो। अनि पानी चाहिँ यहाँ झोलामै बोकिरहेको छु, बोतलमा छ पानी चाहिँ, त्यसरी लगिदिएको नि। अब चाहिँ म घरमै बनाइदिन्छु शनिबार ल। अब त्यही हो, सधैँ त अब घरमै बनाइदिन्थेँ, आजकल किन मामु भ्याउँदै छैन?
भिडियोले गर्दा,
लाइभले गर्दा कि भिडियोले गर्दा?
दुईटाले गर्दा बिजी सकिरहेछ।
अब भिडियो त त्यही कन्टेन्ट बनाउँदा भइहाल्छ नि। म लाइभले गर्दा बिजी होइन,
बिजीको बिजी, दिसु तेरो बिजी। यसो गरौँ भने रातिको खानै पानीपुरी बनाइदिउँ,
खानै पानीपुरी बनाइदिने त्यस्तोहरू छ।
रातिको खानै पानीपुरी बनाइदिउँ।
म अनि लाइभले गर्दा बिजी, त्यस्तो छ है साथी हाम्रो।
हेलो, आज चाहिँ हामी खान आँटेका छौँ पानीपुरी।
अँ खानु त आँटेको छस् त अनि मेरो छोरीले खानु आँटेको छ अरे त। तँ चाहिँ बाठो नहुन खै।
कति सानो बनाउँदैछु म।
पहिला सबै यहाँ लाउनुपर्छ। नगर न, म गरिदिँदैछु त नानी।
अनि यो छोटा यो होल त गरिसकेँ त,
अलि ठुलो बना नानी।
अलिक ठुलो यत्रो हुन्छ, यत्रो हुन्छ, हुन्छ यत्रो।
इस कति ठुलो ठुलो गर्ने भन्दा गर्ने बाठो हुन्छ नानीहरू, के भनेर अब। अनि अब यहाँ घरमै बनाइदिनु पर्ने, आजकल अलिक फुर्सद छैन साथीहरू, फुर्सद।
अनि लाइभहरू बस्दाखेरि त फुर्सद हुँदैन नि त।
अनि त्यतिखेर त अनि फुर्सद भएको बेला चाहिँ बनाइदिन्छु नि।
ओके, हर शहर हर बस्ती हर बस्ती सजाऊंगा।
पुरा पाक्नु मैले।
अच्छा,
नगर न, तिमीले आउँदैन भन्दा पनि सुन्दैनौ छोरी, तिमी त लास्टै कवाडी के जुवाडी है मेरो छोरी चाहिँ।
इस बस्ती में तुम्हारे नाम की तस्वीर बना दूंगा, इस शहर में तुम्हारे, इस बस्ती में तुम्हारी तस्वीर का परचम लहरा दूंगा। हाँ, ये मैं तो ऊपर पढ़ा था अभी।
अनि
हाँ, to name Buddha. Oh, welcome, welcome, Young. Thank you so much for joining my live.
आज चाहिँ अब सबै म बनाएर खुवाइदिने के, यो अब बाहिरकै भए पनि घरमै लिएर बनाउने।
How are you, Young? Hello ji, welcome Ji. Thank you so much for joining my live. सन्चै हुनुहुन्छ हजुर नुर्जी?
यो बन्द गर्दा सानो त्यो बन्द गर्न त आउँछ नि होइन? बनाइसकेर मात्रै देखाउँछु है साथीहरू। साथीहरू
के हाल्दैन नि चोप्दै।
यहाँ पानी सारिदिन्छु नि, चोप्दै खाऊ ल।
कालिम्पोङ इंडिया में क्या?
यहाँनिर हाल्नु न, यहाँनिर
कालिम्पोङ इंडिया में क्या मजाक कर रहे हैं क्या विजय जी?
यहाँनिर हाल्नु ल।
त्यहाँ त पानी कसरी हाल्नु? यहाँ बस,
की शायरी में एक
म हात धोएर आउँछु नि।
मलाई हात बनाइदिन, मलाई नि हालिदिनु है साथीलाई।
एक पर
यता बस साङ्गे, यहाँ सामु यहाँ बस, साङ्गे यहाँ बस, म हालिदिन्छु पानी।
शायरी कीजिएगा तो तेरा भी दिल टूट जाएगा,
पानी चाहिँ फ्रिजमा भएको भए चाहिँ हुन्थ्यो, फ्रिजमा छैन।
खंजर बनकर बिखर जाएगा, खंजर बनकर भीतर जाएगा, बिखर जाएगा। अच्छा, गालिब ने बोला।
ल
जब मैं पहले
हाल्नु नि चोप्दै खानु।
तिमीलाई थाहा,
यहाँ पे एक पढ़ते थे, इंग्लिश स्पीकिंग कंट्री में पढ़ते थे, क्लास लेते, तब ना एक बच्चा था, वो गालिब का बहुत सुनाता था शायरी।
चोप्दै खाने। लु लु माइला, यति नै खाने, धेर खाने होइन।
गालिब ने बोला, गालिब ने कहा, ऐसा सुनाता था, बहुत अच्छा लगता था।
माइला काकालाई धेर दिनु हुँदैन है। माइला काका चाहिँ अब के पो अब खानु नहुने त। यी सामु
मुझे नहीं पता कालिम्पोंग के बारे में।
ए त्यहीँ हालेको।
अच्छा, अभी गूगल कर लीजिए फिर।
म त धेर खान सक्दिनँ यो पानीपुरी त। यो खाऊ न, म त्यसमा हालिदिन्छु।
And how many people are watching? Only one person is showing on his head.
लु ल, अब नखानु त्यति नै, धेर खानु हुँदैन।
भाई सब चले गए क्या? एक ही दिखा रहे ऊपर। विजय जी आप भी नहीं है क्या यहाँ पे? एक ही दिखा रहा है ऊपर,
म त एउटा दुइटा भए भयो।
सब कहाँ चले गए क्या?
यी हौ सामु, छ्या, तिमी चाहिँ कति खान नपाएको जस्तो गरेको नानी। दिँदै त छु त अनि एकछिन कस्तो एक सेकेन्ड ढिलो हुँदै हतार हात गाड्नु। बिस्तारै खानेकुरा खानु सिक न छोरी।
गालिब ने बोला, गालिब पढ़ा मैंने ना, बॉर्डर लगता है नेपाल का। हाँ लगता है।
ल साङ्के,
भूल गया दुनिया बनाकर भगवान जी, तू भूल गया दुनिया बनाकर भगवान जी, एक बार आ तो देखा भगवान जी, रो दे भगवान जी, रो देवा तू दिल लगा के भगवान जी।
अनि त्यस्तो गर्नु नि बेहोरा राम्रो होइन नि त छोरी। हेर, त्यस्तो हुन्छ भनेर त्यहाँ राखेर खा भनेको। त्यस्तै गर्छस् भनेर मलाई थाहा छ कि डेली थाहा छ म तेरो दाल।
अच्छा, मुझे नहीं पता कालिम्पोंग के बारे में। टेंटेटिव लाइक डन, अभी लाइक कर रहे हैं। Thank you so much, नहीं like, see you then.
लु कुद्दै खा त्यहाँ।
नहीं नहीं, अभी मैं बता देती हूँ। कालिम्पोंग है, हाँ, ये है वेस्ट बंगाल का एक डिस्ट्रिक्ट है, वेस्ट बंगाल है ना, आप जानते होंगे वेस्ट बंगाल को तो।
यी साथीहरू, यिनीहरू चाहिँ खाँदैछ आज पानीपुरी।
दार्जिलिङ कालिम्पोंग वहीं का एक डिस्ट्रिक्ट है ना।
मेरो छोरी चाहिँ पानी चुहाएर त्यो के काम गर्नु, त्यो खाएको र नखाएको केही भयो नि त।
Like done JRG, welcome, thank you so much JRG, welcome, thank you. जेरजीको हिजो मैले हिजो हेरेँ, पढेको थिएँ, हेर्नै नपाएको, कस्तो लाग्यो भन्नु होला भन्दा नाइस, राम्रो लाग्यो।
अघि दुईवटा खाएँ, अब यसले तिनवटा। एउटा खाने खाँदिनँ।
चले गए क्या विजय जी आप गूगल करने के लिए?
सानो त नि रस सबै फाल्यो त। अब पढ्ने कोसिस पनि गर है साथीहरू। यिनीहरूले चाहिँ खाइसक्यो है
गूगल तो चाहिए चलेगा क्योंकि किसी और के लाइफ में शायरी।
साथीहरू। अब अहिले चाहिँ बेलुका भइसकेको छ नि त। अब म चाहिँ बेलुकाको खाना पनि बनाइसकेँ। अनि त्यही नै मेरो छोरीको अब रहरको उसलाई उसको रोजाइको खानेकुरा पनि अब ल्याइदिएँ। अब खानु मन लागेको त छोराछोरीलाई दिनुपर्छ नि त नि होइन। अब बाहिरको जहिले नदिएर घरकै मात्रै पनि त कति दिनु, कहिले कहिले त दिनुपर्छ, तर आफै सधैँ बनाएर दिन्थेँ। आजकल अब चाहिँ अब के भन्ने, अल्छी अल्छी बनेको होला नि। अब म पनि लाइभ बसेर टाइम नमिलेर हो साथीहरू, त्यस्तो छ। अनि त्यस्तै दिएँ। अनि यहाँ चाहिँ के छ भने नि, अब यतिखेरको अवस्था त हजुरहरूलाई थाहा नै छँदैछ है, तर अब स्कुलहरू पनि त सबै बन्द छ। अब आज फेरि सूचना अर्को नोटिस आएको छ। अब अर्को नोटिस नआइन्जेलसम्मको लागि चाहिँ विद्यालयहरू चाहिँ सबै नै बन्द, पठन पाठन ठप्प, अनि के भन्छ कोचिङहरू पनि ट्युसनहरू पनि ठप्प, के सबै ठप्प हुने। अनि अब नोटिस आएको छ। अनि त्यही भएर अब के गर्ने र, अलिक अब नहुने। अनि अब सचेतै यतिखेर त रहने कुरा त हो, तर स्कुलहरू त त्यस्तो त झन् अब टेन्सन थपिएको छ। अनि त्यही हो। अनि त्यो सीमा नाकाहरू पनि अब सबै बन्द छ, सबै बन्द छ। अब सीमाहरू अब यहाँदेखि भारत जाने है, भारतदेखि अब नेपाल आउने नेपालीहरू हुनुहुन्छ नि त। अनि अब दसैँ त नजिकिँदैछ, तर अब के गर्ने नजिकिएर है, अब उतादेखि पनि यता आउनु नपाउने, यताको चाहिँ जानु चाहिँ पाउने, तर अब यताको डकुमेन्टहरू चाहिँ एकदम बलियो हुनुपर्ने। अनि उतादेखि चाहिँ पनि अब जानु नपाउने, आउनु नपाउने। झन् उता त नि एकदम कडाइ गरेको छ, किनभने यो कारागारको कैदीबन्दीहरू सबै निस्केर भागेको छ। अनि सबै इन्डियातिर अब जान्छ भनेर इन्डियाको सरकारले चाहिँ एकदम रोक लगाएको छ है अहिले नेपाल आउनमा।
Mosquito गइलो जाल। झिँगो ताजा खादै खाना।
अनि सामानहरू ढुवानी पनि हुन सकेको छैन नि त, त्यही भएर। अनि अब सवारी साधनहरू त सबै नै ठप्पै नै छ नि त अहिलेसम्म। अब अनि त्यही भएर अब जेनजीहरूको अब
खोर्सानी खोर्सानी बनाएछ।
आजको अपडेट के आउँछ नि त, जेनजीहरू पनि त नि अब धेरै धेरै खालका छन् होला नि त त्यहाँ होइन। कुन पार्टीको, कोही कोही स्वतन्त्रको होला, कोही रासपाको होला, कोही के को होला। अनि हो त्यही भएर कुरै अब मिलेको छैन भन्ने समाचारहरू मात्रै देख्छु म।
What a melody, what a fun.
त्यही भएर अनि अब हजुरहरू पनि सचेत रहनुहोला, आफ्नो आफ्नो ठाउँमा बाहिर धेर ननिस्किनु होला, आफ्नो काम छ भने मात्रै निस्किनु होला भन्दै आज चाहिँ म बाई बाई भन्न चाहन्छु।
Krishna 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 Krishna
अब मलाई बोल्नु नआए नआए पनि जस्तै भए पनि अब सिक्दैछु म, बोल्दैछु है। जाने जति चाहिँ अब मेरो दिमागले भ्याए जति चाहिँ हजुरहरूलाई म अपडेट पनि दिँदैछु नि त। अब कन्टेन्ट पनि नभए पनि अब यस्तै भए पनि हजुरहरूले हेरिदिनु भएको छ, त्यसमा हजुरहरूलाई म धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ है गुड इभिनिङ and good night, शुभरात्रि भन्दै अब मेरो नयाँ साथीहरूलाई चाहिँ म बिस्तारै फलो गर्नेछु भन्दै ओके गाइज, बाई बाई।